नमस्ते, सम्पूर्ण सर म्यामहरूमा फेरि पनि स्वागत गर्न चाहन्छु मेरो यो युट्युब च्यानल मार्फत। र बजारको अवस्था यदि हेर्नुहुन्छ भने आजको दिनमा बजार 2790.95 बिन्दुमा छ। 5 अङ्कले बजार घटेको छ। यो एडजस्टेबल हो, यसमा केही तलमाथि हुन सक्छ। 89वटा कम्पनीले आज कमाउँदै गर्दा 159वटा कम्पनीले गुमाएका छन् भने एउटा कम्पनी अनचेन्ज देख्न सक्नुहुन्छ। र एमकेएचसीले टप गेनरमा 5.74%ले कमाउँदै गर्दाखेरि एसएलसिएफले 4.32%ले कमाएको छ भने टप लुजरमा केबिएलडी 86 9.48%, त्यसै गरी सिकलेस 7.22%ले गुमाएको छ। बिएचएल टप टर्नओभर छ। टप भोल्युममा हेर्नुहुन्छ भने बिएचएल छ, टप ट्रान्जेक्सनमा पनि बिएचएल छ भन्ने कुरा देखिन्छ है त। भने अर्कोतर्फ हामीले सब इन्डेक्सलाई हेर्नुपर्ने हुन्छ। सब इन्डेक्समा डेभलपमेन्ट ब्याङ्कले 0.72%ले कमाउँदै गर्दाखेरि सबैभन्दा बढी कमाउनेमा छ भने finance, investment, mutual fund, other index र ट्रेडिङले केही लेभलमा हरियो भएको छ। सेक्टर वाइज धेरै गुमाउनेमा होटल एन्ड टुरिज्म 0.62%ले गुमाएको छ भन्ने कुरा देखिन्छ। यो मार्केट समरी पछाडि हामी टेक्निकल पार्टमा लाग्छौँ। त्योभन्दा पहिला मेरो युट्युब भिडियोलाई रेगुलर हेर्ने गर्नुभएको छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नबिर्सनु होला है त। अब कुरा गरौँ बजारको। आजको बजार नेप्से आजको क्यान्डल हेर्नुहुन्छ भने अलिकति माथि जाने कोसिस गर्यो तर लोवर जोनमा बस्यो। यसको यो क्यान्डल वाइज यसको क्यारेक्टर हेर्नुहुन्छ भने इन्भर्टेड ह्यामर भन्न अलिकति मिल्दैन क्यारेक्टर वाइज, तर लोवर जोनमा सपोर्ट एरियामा नै छ, ट्याक्कै टच गरेको छ। हेर्न सक्नुहुन्छ सपोर्ट एरियामा टच भएको छ। टच हुँदै गर्दाखेरि यो एउटा यस्तो एरिया पनि हो, साफली फल नै भइरहेको छ भन्ने कुरा देखिन्छ। साफली फल हुँदै गर्दाखेरि यो एरियाबाट केही बाउन्स लिन्छ कि भन्ने एउटा आशा गर्न सक्ने ठाउँ चाहिँ छ सपोर्ट एरिया भएको कारणले गर्दा। यहाँनिर हामीले हेर्नुहुन्छ भने इन्डिकेटरहरूमा त्यस्तो रिभर्सल सिग्नलहरू त्यस्तो देखिएको चाहिँ छैन है, इन्ट्राडेमा पनि छैन र इन्ट्राडेमा छैन भने सबै इन्डिकेटरहरू नेगेटिभ नै छन् अहिलेसम्म भन्ने कुरा नै देखिन्छ। भने डेली टाइम फ्रेममा यदि हेर्नुहुन्छ भने डेली टाइम फ्रेममा पनि इन्डिकेटरहरू सबै नेगेटिभ नै हुँदै गइरहेको छन्, पोजिटिभ त्यस्तो साइन चाहिँ अहिलेसम्म देखिसकेको अवस्था छैन भन्नुपर्ने हुन्छ। स्टोकास्टिक हेर्नुहुन्छ भने अलिकति लोवर जोनमा भएको कारणले गर्दा एउटा दुईवटा बाउन्स चाहिँ आउँछ कि भन्ने कुरा देखिन्छ। मैले सपोर्ट एरिया एउटा 2756 लेभल आसपास यो मिडल ब्यान्डबाट तलतिर आउँदै गर्दा लोवर ब्यान्डलाई सपोर्ट लेभल मान्ने हो कि भनेर हेर्ने हो भने त्यो एरिया सपोर्ट जोन हो भन्ने कुरा चाहिँ यसले देखाउन खोजेको छ भन्ने चाहिँ जानकारी गराउन चाहन्छु है त। एआईबाट यदि हेर्नुहुन्छ भने हामीले एआई स्मार्ट वेल्थ प्रोले देखाएको छ, के देखाएको छ भन्दा ल हेर्नुहोस्, एआईले चाहिँ यो जोनमा बाई सिग्नल दिएको छ। अब नेप्सेमा यदि हेर्नुहुन्छ भने एआईले देखाएको छ बाई सिग्नल। यो बाई सिग्नलले काम गर्छ गर्दैन, आगामी दिनमा कसरी बाई गर्न सकिन्छ अथवा यो बाई भयो भने कहाँसम्मको यात्रा हुन्छ भन्ने कुरामा 2900देखि 2925सम्मको एउटा टार्गेट लिएर यो एरियामा एआईले बाई सिग्नल दिएको छ, त्यो अनुसार बाई गर्न चाहिँ सक्नुहुन्छ भन्ने चाहिँ यहाँनिर बुझ्न सकिन्छ है त। भने अरू चाहिँ यो सपोर्ट एरियामै छ भन्ने कुरा हामीले यसलाई देखाउन खोजेको छ। यदि तपाईँ यस्तै यस्तै भिडियोहरू हेर्दै गर्नु चाहनुहुन्छ भने हाम्रो यो पेजलाई पनि फलो गर्न सक्नुहुन्छ, एनबी थापा फेसबुक पेज। यहाँ मैले स्टक वाइज चार्टहरू पनि तपाईँहरूलाई सेयर गरिरहेको हुन्छु, त्यो चार्टहरू हेर्नको लागि पनि मेरो पेजलाई फलो गर्न सक्नुहुन्छ भन्दै यदि तपाईँ सस्तो र भरपर्दो हवाई टिकट चाहनुहुन्छ भने चाहिँ अप्सरासहरू ट्राभल एन्ड टुर प्राइभेट लिमिटेडलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त। अब कुरा गरौँ आजको अर्को sector, development bank sector. Development bank sector के भइरहेको छ त भन्ने कुरामा हामीले डेभलपमेन्ट ब्याङ्क सेक्टरलाई खोलेर हेर्नुपर्ने हुन्छ। स्टोकास्टिक लोवर जोनमै बसिरहेको अवस्था छ। आज माथि गएर फेरि पनि तल आएको छ, तर बुलिस क्यान्डल नै हो भनेर भन्ने अवस्था छैन। यो पनि लोवर ब्यान्ड भनेको 5747 आसपासमा सपोर्ट लिएर माथि जान्छ कि जस्तो देखिएको छ। त्यसरी माथि जाँदाखेरि मिडल ब्यान्डभन्दा माथि सस्टेन हुन सकेन, नेगेटिभ क्यान्डलहरू फर्म भयो भने त्यसलाई चाहिँ हामीले एक्जिट पोइन्टको रूपमा लिन सक्छौँ भन्ने कुरा चाहिँ यसले देखाउँछ है त। आजको लागि आज अलिकति हरियो हुँदैमा हौसिहाल्नुपर्ने जरुरी चाहिँ यहाँनिर देखिँदैन डेभलपमेन्ट ब्याङ्क सेक्टरमा भन्ने कुरा हो।
इन्डिकेटर वाइज यदि हेर्नुहुन्छ भने एमएसिडीमा हिस्टोग्राम थोरै आज घट्दो क्रममा देखिएको छ, अरू खासै कुनै सिग्नल पनि यहाँ छैन। इन्ट्राडे पर्सपेक्टबाट हेर्नुहुन्छ भने इन्ट्राडेमा अलिकति पोजिटिभ क्रसओभर चाहिँ यहाँनिर आएको छ, तर नेगेटिभ एरियामा भएको कारणले गर्दा केही समय धैर्य चाहिँ गर्नुपर्ने हुनसक्छ भन्ने कुरा देखिएको छ। आरएसआईको कुरा गर्नुपर्दा माथिबाट तल आउँदै गर्दाखेरि, तलबाट माथि जाँदै गर्दाखेरि त्यस्तो डाइभर्जनहरू केही पनि देखिएको अवस्था छैन भन्ने कुरा नै यहाँ देखाउन खोजिएको छ है त। डेभलपमेन्ट ब्याङ्कको जुन अवस्था छ यो ट्रेन्ड लाइनलाई कोरेर हेर्दाखेरि ट्रेन्ड लाइनमा फेरि रेसिस्टेन्स लिन आउनु खोजेको हो कि भन्दाखेरि त्यो अलिकति तलै हुन्छ होइन। त्यो कारणले गर्दा सार्पली फल चाहिँ छ। यो सार्पली फल पछाडि सम्भवतः यहाँनिरबाट बाउन्स लिन पर्ने चाहिँ हुन्छ भन्ने कुरा देखिन्छ है त। अब एआई चार्टबाट डेभलपमेन्ट ब्याङ्कलाई यदि हेर्नुहुन्छ भने यहाँनिर चाहिँ अझ पनि सपोर्ट लेभल 5620 देखि 5730 को आसपासको सपोर्ट रेन्ज चाहिँ यसले देखाएको छ। यो एरियामा आएर मात्रै बाउन्स लिन्छ कि भन्ने कुरा देखिन्छ। मैले अघि नै भने मिडल ब्यान्डबाट तलतिर झर्दै गर्दाखेरि लोवर ब्यान्डमा सपोर्ट लिने, यहाँनिर आउँदाखेरि 5620 देखि 5730 को एरियाबाट सपोर्ट लिने एउटै एउटै नै हो भन्ने कुरा चाहिँ देखाउँछ है त। र यति भन्दै आजको भिडियो चाहिँ छोटो नै गरेँ र अहिलेको लागि यति नै भन्न चाहन्छु। हस्त, नमस्ते।